नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 10 गते जुलाई 25 तारिक बजार आज 1.26% अर्थात् 32 अङ्कले बढेको छ। आजको नेप्से इन्डेक्स 2568 रहेको छ। बजारको हरियाली पुनः सुचारू भएको छ। हिजो बजार केही करेक्सन भएको थियो, तर आज बजार फेरि पनि बुलिस लयमा अगाडि लम्केको छ। अब किन्ने अवसर दिएन भन्ने साथीहरू धेरै हुनुहुन्छ, बेचेको स्टक पनि बढ्यो, अब के गर्ने भनेर धेरै साथीहरूले पनि अब प्रश्नहरू राख्नुहुन्छ हैन। अहिले अब ज्यादातर आउने जिज्ञासा पनि यही नै हो। अनि आसन्न मौद्रिक नीति त्यसलाई बजारले डिस्काउन्ट गरिसकेका छ। अब लगानीकर्ताको अपेक्षा अनुसार यदि मौद्रिक नीति आएन भने के हुन्छ, आयो भने पनि अहिलेको वृद्धिमा झन तेजिलो रफ्तार आउँछ कि के हुन्छ भन्ने पनि अहिले धेरै साथीहरूले सवाल राख्नुहुन्छ बजारको। अनि यस्तै समसामयिक मामलालाई समेटेर आजको यो विश्लेषणात्मक भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 14 अर्ब 13 करोडको कारोबार भएको छ। आज 3 करोड 55 लाख किताको कारोबार भयो। आज जुन हिजो भएको करेक्सन चाहिँ 8 मिनटसम्म मात्रै टिक्यो, त्यसपछि केही बुलिसको एटेम्प्ट गर्यो र त्यो सक्सेस पनि भयो है। बजार 12:30बाट त केही सप्लाई आएको थियो, तर त्यो सप्लाईले बजारको आजको ओपनिङसम्म मात्रै ल्यायो, तर त्यसपछि पुनः बजार बढ्दा शानदार 32 अङ्कको वृद्धिले बजार बन्द भएको छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज नेप्से 1.26ले बढ्दाखेरि ब्याङ्किङ इन्डेक्स आज 1.35ले बढेको छ। त्योभन्दा बाहेक अरू sector finance, hotel and tourism, life insurance, manufacture and processing, सबैभन्दा धेरै माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ 6.8%ले बढेको छ। नन लाइफ 2.9ले बढेको छ। त्यस्तै ट्रेडिङ इन्डेक्स 0.81ले बढेको छ। योभन्दा बाहेक आज अदर इन्डेक्स अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, हाइड्रो पावर सामान्यले र डेभलपमेन्ट ब्याङ्क चाहिँ गिरावट भएको छ है। बजारको आजको सेक्टर वाइज यस्तो अवस्था देखियो। 142वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 97वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। टप गेनरको लिस्टमा युएलबिएसएल, जेबिएलबी, एएचएल अनि त्यसपछि जिएमएफबिएस र आरबिसिएल। टप लुजर्समा चाहिँ एमडिबी, मान्डु, केपिसिएल, एसिएल, बिएसएल। टर्नओभरमा एसजिआइसी, एचएलआई, सिबम, एफएमडिबिएल र एचआरएल छन्। आजको बजारमा हेर्न सक्नुहुन्छ 1,59,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्टको कारोबार भएको छ आज। र आजको बजारपछि 40 खर्ब 74 अर्बको मार्केट क्याप रहेको छ। मार्केट क्यापले 1 खर्ब फेरि पनि थप्ने योजनामा छ। 40 खर्बको जुन एउटा एपिरेन्स छ त्यसलाई बिट गर्दै 41 जाने तर्खरमा रहेको छ। यो आजको हाम्रो बजारको मोटामोटी इन्फर्मेसन भयो। अब बजारमा टेक्निकल एनालिसिस यदि गर्नुहुन्छ भने चाहिँ आजको बजार सामान्य यो बियर स्क्यान्डल इन्भ्यालिडै भयो त अब 2593 अथवा यो अघिल्लो हाई 2600को ब्रेकआउट पछि मात्रै भन्न मिल्यो, तर हरेक गिरावट चाहिँ सामान्य गिरावटमा टर्दैछन्। अनि बजारमा अलिकति भ्यालिड पुलब्याक नभएसम्म, बजारमा चेन्ज अफ क्यारेक्टर नभएसम्म चाहिँ अलिकति बेच्ने निर्णय चाहिँ अलिकति हतारो नै हुने कुरा पुष्टि गरिराखेको छ बजारले हैन। त्यही भएर बजार करेक्सनको च्यालेन्जेसलाई बिट गर्दै अगाडि बढेको भनेर हामी अगाडि चाहिँ बढ्न सक्छौँ, किनकि हिजोको क्लोजिङ लो बिन्दुभन्दा केही माथिबाटै बजारले आफ्नो बुलिसको यात्रा सुचारू गरेको छ। बजारमा अहिले विभिन्न इन्डिकेटरहरूको अवस्था आरएसआई 86को लेभलमा छ, निकै नै ओभरबटको स्थितिमा छ बजार। अनि भोल्युमको कुरा पनि यहाँहरू समक्ष इन्क्लुड गर्नै पर्छ। भोल्युममा चाहिँ केही डाइभर्जेन्स अवश्य देखिएको हो। बजार यहाँबाट बजार चाहिँ माथितिर गएको छ, तर भोल्युममा चाहिँ त्यस्तो धेरै सिग्निफिकेन्ट वृद्धि हासिल हुन सकेको छैन। एक किसिमले भोल्युमले केही पज गरेको छ भने प्राइस भने बढेको छ। ओभरबट भएको अवस्था बजारको हो, किनकि जब भोल्युम रोटेसन हुने स्थिति आउँछ, त्यो रोटेसन भइसकेपछि त्यसको लागि करेक्सन हुन जरुरी छ। हिजो करेक्सन भयो तर एक दिनमै त्यो 2-4 मिनटमै त्यो चाहिँ डाइजेस्ट भयो भनेपछि खरिदकर्ताहरू एकदम आक्रामकै छन्। खरिदकर्ता आक्रामक भनेको के भन्दा खरिदकर्तालाई महँगो तिर्न कुनै डर छैन। हिजो लगानीकर्ता 1800 हुँदा डराउँथे, आज 2500 हुँदा पनि सेलरहरूले जति दियो त्यतिमा स्वीकार गरेको हामी देख्न सक्छौँ। यो कुरा भोल्युम र क्यान्डलले देखाउँछ। वास्तवमा यसलाई चाहिँ बुलिस सेन्टिमेन्ट भनिन्छ। बुलिस सेन्टिमेन्ट भनेको चाहिँ कतिखेर 11 बज्छ र किनौँ टाइपको होइन, त्यो माहौल चाहिँ बजारले चाहिँ पुनः फर्काएको छ। यो अहिलेको माहौल भनेको चाहिँ मेरो विचारमा 2020 ताकाको माहौल हो। 2020 को स्टार्टिङ फेजतिर पनि लगभग यस्तै माहौल थियो। एमएसिडीमा दुईटा बिचको ग्याप केही कम भएको छ, तर त्यस्तो धेरै रिसेन्ट टाइममा जुलाई 3 मा आएको बाई सिग्नल जुन पोजिटिभ एरियामै डाइजेस्ट भएको थियो, त्योबाट नै बजार त्यसलाई नै एउटा भ्यालिड बाई सिग्नलको रूपमा बजारले पुष्टि गरेको छ। बोलिङ्गर ब्यान्डमा अलिकति क्यारेक्टर चेन्ज भएको छ। अप्पर ब्यान्डभन्दा मुनि क्यान्डल रहेको छ र अप्पर ब्यान्ड र यो क्यान्डल बिचमा चाहिँ त्यो एङ्गलहरू देखिन थाल्यो भने चाहिँ त्यहाँ मोमेन्टम बजारले लुज गरे भन्ने अर्थ लाग्छ। यहाँ केही देखिएको छ। अब यहाँबाट हेरौँ बजारले पुनः अब अप्पर ब्यान्ड सँगसँगै त जानु पर्दैन। अब केही दिन करेक्सन भयो भने अप्पर ब्यान्ड अलिकति तल आउने अनि प्राइस अलिकति तल आउने, पछि सँगसँगै जान सक्ने सम्भावना हुन्छ। यो अहिले मिडिल ब्यान्डको कुरा गरिराख्न परेन, किनभने मिडिल ब्यान्ड भनेको धेरै नै तल छ। बजार मिडिल ब्यान्ड एउटा बुलिसमा सपोर्टकै रूपमा रहन्छ भने मिडिल ब्यान्डभन्दा जति माथिबाट बाय आयो त्यति नै स्ट्रङ हुन्छ। आज त यो ब्यान्डलाई छाडेको एक दिनमै पुनः त्यो ब्यान्डमा जान बजार चाहिँ एउटा एट्र्याक्ट भइराखेको हामी देख्न सक्छौँ। पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने अब पिभोट पोइन्टको त के कुरा गर्नु होइन, पाँचौँ रेसिस्टेन्सलाई पनि सर्लक्कै ब्रेक गरेर बजारले एउटा खरिदकर्ता निकै नै आशावादी भएको कुरा चाहिँ बजारले पुष्टि गरिराखेको छ। अब विभिन्न इन्डिकेटरहरू छन् होइन, यी इन्डिकेटरहरूको डेलीमा एउटा अर्थ छ। डेलीमा बुलिस कायमै छ भने मन्थलीमा पनि बुलिस कायमै छ अनि विकलीमा पनि लगभग बुलिस नै कायम छ। तिनवटै बजारको टाइम फ्रेममा चाहिँ बजार बुलिसतिर छ। यसमा डेली टाइम फ्रेममा हेर्दा बजारकै ओभरबट छ अनि विकलीमा पनि ओभरबट गइसकेको छ भने मन्थलीमा भने ओभरबट को लागि अहिले नै बजार प्रिपेयर्ड छैन। बजारले त अहिले 64 छ आरएसआई अनि एमएसिडीमा भर्खर बाई सिग्नल आएर पोजिटिभतिर जाँदैछ, हिस्टोग्राम बल्ल होइन। त्यो भएपछि भर्खर बुलको स्टार्टिङ हो भनेर यो टेक्निकली सबैतिरबाट देखिन्छ। अब स्टार्टिङ भए पनि अलिकति बटम हेर्दाखेरि चाहिँ अलिक ढिलो भएको हो, तर मलाई लाग्दैन कि यो किन्न ढिला भएको रेट चाहिँ होइन, किनभने आगामी बुलकै कुरा गर्ने हो भने अझै पनि तल्लो लेभलबाट धेरै बढ्न बाँकी छ अनि एकहोरो बढ्ने पनि होइन, ढिलो चाँडो एउटा 8-10% रिट्रेसमेन्ट त बजारले लिइ नै हाल्छ। अर्ली फेजमा अलिकति स्ट्रङ आउँछ कि, जस्तो पहिला पनि के भएको भन्दा अलिकति अर्ली फेजमा 3 महिनासम्म लगातार बजार बढेको अनि 8-10 महिनासम्म बजार लगातार बढेको, त्यसपछि बजारले बिस्तारै क्यारेक्टर चेन्ज गरेको होइन। सुरुमा अलिकति बुम टाइपकै वृद्धि हुन्छ, त्यही बुम टाइपको वृद्धि चाहिँ अहिले हामीले देखिरहेका छौँ। अब डेली टाइम फ्रेममा हेर्दा ओभरबटको फेजमा किन्दाखेरि अलिकति सर्ट टाइम फ्रेममा एक करेक्सनमा परिएला कि भन्ने डर हुन्छ, कहिलेकाहीँ परिन्छ पनि। जस्तै हिजोका लगानीकर्ताहरू परेका थिए, तर बुलिस बजारमा चाहिँ अलिकति त्यस्तो रेट महँगोमा किनेर महँगैमा बेच्ने स्ट्राटेजी हो कि खासमा बुलिस मार्केट भनेको चाहिँ। अनि बेरिस बजारमा चाहिँ खास जति सस्तोमा तपाईँले किने भन्ठान्दा पनि त्यो घाटा लाग्ने हुन्छ भने बुलिसमा चाहिँ जति महँगोमा किन्दा पनि त्यो सर्ट टर्मलाई नै सही, अहिलेलाई फाइदा हुने सम्भावना चाहिँ ज्यादातर हुने सम्भावना हुन्छ। विशेष गरी यो बुलिस यो मन्थली टाइम फ्रेममा बुलिस भनेको चाहिँ एकैचोटि आउँदैन कि, मन्थली प्याटर्न ब्रेक भनेको वर्षौँ को प्रयासपछि हुन्छ। जस्तै आरएसआईले पनि यस्तो राम्रो रेजिस्टेन्स ब्रेक गरेको छ होइन, अनि मन्थली ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ योभन्दा अगाडि जनवरी 2023 मा भयो, अनि अर्को एउटा ट्रेन्ड लाइनको ब्रेकआउट पनि तपाईँको यही महिना जुलाई महिनामा भयो होइन। अनि भोल्युमले पनि एकदम ड्राई अप, भोल्युम एकचोटि त पुरै सुक्खा भएको थियो, त्यसलाई पनि अब ठ्याक्कै बजार त झर्दै थियो तर भोल्युम साइडवेजमा गइसकेको थियो। त्यो भएको हुनाले चाहिँ बजारले पनि एउटा 1800लाई चाहिँ लगभग अन्तिम बिन्दुको रूपमा डिफाइन गर्यो होइन। यो हिसाबले चाहिँ अब दुईवटा प्रश्नको कन्क्लुजनतिर जाउँ। पहिलो प्रश्न किन्ने अवसर नै दिएन भन्ने साथीहरूको लागि हो, डेली टाइम फ्रेममा हल्का ढिला भएको हो। अब तपाईँको अगाडि दुईवटा स्ट्राटेजी छ। अहिले किन्दा के होला भन्दा अहिले किन्दा सामान्य गिरावट मैले खेप्छु भन्ने मेन्टालिटी हुनु पर्यो, घट्दाखेरि अलिकति किता थप्छु भन्ने मेन्टालिटी हुनु पर्यो, होइन भने रिस्क लिएर करेक्सन वेटिङ गर्नु पर्यो। तिनवटा विकल्पमध्ये जुन विकल्प ठिक लाग्छ त्यही गर्नु। अनि बेचेको स्टक बढ्यो, कुरो त एउटै हो, बेचेको स्टक बढे पनि अब तपाईँ किन्ने प्लान नै हो तपाईँको। माथि मैले जे तिनवटा विकल्प भने त्यही नै विकल्प तपाईँको लागि पनि हो होइन। अब लामो समयदेखिको होल्डरको साथीहरूले चाहिँ के गर्ने, केही लस कभर भएको थियो, प्रोफिट भएको थियो भन्दाखेरि बढुन्जेल किन हतार गर्नुहुन्छ कि? तपाईँ प्रिडिक्सनमा धेरै टाइम स्पेन्ड नगर्नुहोस्, टाइम ट्राभलर बन्ने कोसिस नगर्नुहोस् होइन। बजारमा एउटा clear cut change of character देख्न साथ बिक्री गर्नुहोस्, भइहाल्छ। त्यो चाहिँ फेरि बेच्ने भनेर अहिले बेचेर निधाएर बस्ने होइन नि त। अब बेचिसकेको पैसालाई कोल्याटरल मार्ने, कुन स्टक किन्दा ठिक हुन्छ भनेर बढी नसकेको डिस्काउन्टेडमा रहेका म्युचुअल फन्डहरू अथवा भनौँ भर्खरै बढ्न स्टार्ट गरेको, बजारले लोवर लो र लोवर हाईको श्रृङ्खला ब्रेक गरेको स्टक्सहरू चाहिँ विकली टाइम फ्रेममा, मन्थली टाइम फ्रेममा हेरेर किन्नुपर्छ, त्यही नै हो है। अब मौद्रिक नीतिको कुरा, अहिले यो कुरा गरेन भने विश्लेषण नै पुरा हुँदैन, जतिसुकै फन्डामेन्टल टेक्निकल एनालिसिस गरे पनि, किनभने यो चाहिँ हामीले त टेक्निकल्ली त प्राइसमा भ्यालिडेसन हेर्ने हो, तर हुन त यो मौद्रिक नीतिको समीक्षा जति गरे पनि हामी कुनै इन्साइडर होइनौँ, गेस गर्ने कुरा हो, तर प्राइसमा देखाएको कुरा रियल हो। त्यही भएर मैले लामो समयदेखि प्राइसमा देखेको कुरालाई भ्यालिड गर्नुपर्छ भनेको छु होइन। अब विष्णु पौडेल अर्थमन्त्री हुँदा, सरकार चेन्ज हुँदा पनि बजार बढ्छ घट्छ भन्ने डिबेट थियो, तर हामीले हाम्रो पर्सनल ओपिनियनलाई स्पेस दिएनौँ। टेक्निकलमा देखेको हायर लो, टेक्निकलमा देखेको रेसिस्टेन्स ब्रेकलाई हामीले आधार मान्यौँ, बाई गऱ्यौँ, अहिले होल्ड गऱ्यौँ, अहिले नतिजा राम्रो आउँदैछ। मौद्रिक नीति के हामीले सोचे जस्तै आउनेवाला छ त? त्यो त के थाहा, मलाई त कुनै इन्फर्मेसन थाहा छैन। त्यो इन्फर्मेसनको पहुँच भएको मान्छेले भन्दा पनि भन्दैन, भन्यो भने सही भन्छ भन्ने छैन। भनेपछि यदि नराम्रो हुने हो भने जसरी रेसिस्टेन्सहरू ब्रेक गर्दै गएर हामीले बाईको डिसिजन लियौँ, ठिक छ, सपोर्टहरू ब्रेक गर्दै गयो भने सेलको डिसिजन लिउँला। पहिला आवरलीमा सेल आउला, रिस्क लिन चाहनेले त्यतै सेल गर्छन्, त्यसपछि डेलीमा सेल आउला रे सपोर्ट ब्रेक होला, अलि कन्फर्मेसन कुर्नेले त्यता जालान्, कन्फर्मेसन कुर्दा अलिकति ढिलो हुन्छ। अब त्यो सामान्य घटना हो है। भोलि आउँदैछ, भोलि छुट्टै एनालिटिकल भिडियो त यहाँहरू समक्ष म ल्याउने नै छु। सबै परिस्थिति ठिकठाक भए भोलि नुन्ने मौद्रिक नीति सार्वजनिक हुन्छ भनेको छ। अब डाक्टर युवराज खतिवड़ाले मौद्रिक नीतिको मस्यौदा हेर्न चाहेपछि मौद्रिक नीति रोकिएको थियो भनेको छ। महाप्रसाद अधिकारीले आफू तयार नभएको भनेर बोर्ड बैठकमा मौद्रिक नीतिमाथि छलफल गरेका थिएनन्। अब भोलि आउँदैछ। कहिलेकाहीँ यसको रिभर्स इफेक्टको बारेमा पनि सचेत गराउँछु। बजारमा मौद्रिक नीति राम्रो आउँछ, सरकार चेन्ज भएपछि विष्णु पौडेल आएर बजार बढ्छ भनेकै होइन लगानीकर्ताले। लगानीकर्ताले विष्णु पौडेल आएर मौद्रिक नीति चेन्ज हुने सम्भावना छ, भलै त्यो सरकारले राष्ट्र ब्याङ्कमा हस्तक्षेप गर्छ भनेर हो होइन, त्यो बुझाइले गर्दा हो। यो बुझाइलाई बजारले कति पर्सेन्टको वृद्धि एकचोटि हेरौँ न, यहाँदेखि यहाँसम्म लगभग 30%ले बजार बढिसकेको छ। भनेपछि कहिलेकाहीँ ल हामीले आशा गरे अनुसारै मौद्रिक नीति आयो रे, एकदम राम्रो आयो रे होइन। लगानीकर्ताले अहिले चाहेको विषय भनेको चाहिँ 15 र 20 करोडको क्याप खारेज हुन्छ, रिस्क वेटेज एसेट चाहिँ डाउन हुन्छ। ल त्यो भयो भने पनि यो रफ्तार केही स्लो त हुन्छ नै। किन स्लो हुन्छ भन्दाखेरि बजारले सस्पेन्स मन पराउँछ, जब सस्पेन्स रिभेल हुन्छ तब बजारमा केही करेक्टिभ प्याटर्नहरू देखिन्छ। विष्णु पौडेल हुन्छ अर्थमन्त्री हुने भनेपछि बजार बढ्यो, भइसकेको शपथ ग्रहण लिएको दिन घट्यो, पछि रिज्युम हुन्छ होइन। त्यसरी चाहिँ मौद्रिक नीतिले बजारलाई धेरै 30% डिस्काउन्ट दिइसकेको छ। कोही साथीहरूले सोध्नुहुन्छ मौद्रिक नीति आउने हल्लाले त यस्तो हुन्छ सर, पछि आइसकेपछि त के होला है भनेर पनि भन्नुहुन्छ। त्यस्तो केही हुँदैन, बजारले एउटा सस्पेन्सलाई केही अलिकति एग्रेसिभ welcome गर्छ, त्यही नै हो।
मैले भन्न खोजेको चाहिँ किन्ने अवसर पाइन्छ, फेरि पनि पाइन्छ। म एकचोटि तपाईँलाई अहिलेको फेजमा चाहिँ यो अवस्था रिमाइन्ड गराउन चाहन्छु। जस्तै बजार यत्रो बियरिस आएपछि 3 महिना बजार बढ्दा त एग्रेसिभ सेलिङ आएको हो नि त, एग्रेसिभ सेलिङ आएको हो। तर यी सेलरहरूको निर्णय चाहिँ सर्ट टर्मलाई मात्रै जस्टिफाई भयो नि। त्यही भएर तपाईँहरूको सेलिङ चाहिँ सर्ट टर्मलाई मात्रै जस्टिफाई हुनसक्छ। बजार घट्यो भने पनि अनि सानो र्याली खाँदा, यो 3 महिनाको र्याली खाँदा 10 महिनाको र्याली छुट्न सक्छ भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। यति कुरालाई मैले धेरै सचेत गराएको छु। अब बायरहरूले चाहिँ खासमा चाहिँ हामीले मन्थली टाइम फ्रेममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले हरेक इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड बिलो नै खास किन्नुपर्छ भनिन्छ कि, जस्तै यहीँभित्र किन्न पर्ने हो खासमा। अनि यो एमएसिडीको यो डाइभर्जेन्सभरि किन्ने हो। अब कन्फर्मेसन आउन त महिनौ लाग्छ, त ढिला भइहाल्छ नि होइन। डाइभर्जेन्ससँग खेल्न जाने भने बजारमा केही न केही पोजिटिभ इम्प्याक्ट आउँछ। अब बजारमा यस्तो सिनारियो भएको भए त हामी बायरहरूलाई सचेत गराउँथ्यौँ, अहिले चाहिँ सेलरहरूलाई सचेत गराउनु टेक्निकल एनालिसिसको धर्मभित्रै पर्छ भनौँ न। यो प्रिडिक्सन गरे होइन के। अब बजारमा अहिलेको सिनारियो देख्नुभयो, कमर्सियल ब्याङ्क बजारको लिडरको रूपमा रहेको छ। लार्ज क्यापले पोलिटिक्सलाई पनि लिड गरिरहेछ र हाम्रो सेयर बजारलाई पनि लिड गरिरहेछ। 86% स्टक्स चाहिँ अब 52 विक्सको हाईमा छन्। अनि 52 विक्सै लोमा भएको भनेको चाहिँ अप्पर र अर्को फ्यु स्टक्स मात्रै हो, अप्पर मात्रै रहेछ, अप्पर तामाकोसी। 90 दिनको एभरेज प्राइस, 200 दिनको एभरेज प्राइस 90% स्टक्स चाहिँ 200 दिनको एभरेजलाई बिट गरेको छ। अहिलेको सबैभन्दा अर्थतन्त्रको चुनौती सिडी रेसियो हो, 77मा झरेको छ, कति ब्याङ्कको त 60%मा झरिसक्यो रे भनेर न्युजहरू पनि आयो होइन। भनेपछि अर्थतन्त्रमा पर्याप्त लिक्विडिटी छ, ब्याजदर बढ्ने चान्सेस केही पनि छैन। बजार ब्याजदर घटाएर त्यो लोनलाई परिचालन गर्ने नै अहिलेको निर्णय हो। त्यो भनेको चाहिँ त्यसको एउटा बृहत ठाउँ भनेको चाहिँ सेयर बजारको रूपमा रहेको छ। यसले चाहिँ अर्थतन्त्र, ब्याङ्क र लगानीकर्ता तिनटैलाई चाहिँ विन विन विनको रिलेसनमा ल्याउँछ, त्यो सम्बन्ध स्थापित गर्छ भन्ने चाहिँ मेरो विश्लेषण रहेको छ। त्यही भएर 3200मा अप्ठ्यारा परिस्थितिमा ल्याएका निर्णयहरू चाहिँ समयअनुसार परिमार्जित हुँदै जानु त्यो स्वाभाविक कुरा हो। हामीले त्यही दुईटा कुरालाई भोलिको मौद्रिक नीतिमा अपेक्षा गर्छौँ। लगानीकर्ताहरूलाई अर्को पनि गुड न्युज छ, ब्रोकरहरूको छुट्टै टिएमएस आएको छ। यसमा चाहिँ अलिकति सिस्टम अलिकति सेक्योर्ड छ। लाइभमै टिएमएसको परीक्षण गरेको पनि छ भनेको छ होइन। र यसमा अहिले सीमित लगानीकर्तालाई मात्रै नयाँ टिएमएसको प्रयोगको सुविधा दिएको र केही समयपछि नयाँ आउने तयारीमा छ। अब यसको विशेषता भनेको चाहिँ कारोबार विवरण, भुक्तानी लिन तथा दिन बाँकी रहेको रकमको हिसाब किताब सही रूपमा हेर्न पाउने भन्ने पनि विश्लेषण रहेछ। अरू त अब आएपछि हेरौँला। यसमा stop loss, take profit, high frequency trading जस्ता आदेश व्यवस्थापन लगायतका विशेषता रहेकाले सेयर कारोबार निकै सहज हुने पनि भनिएको छ। आएपछि रिभ्यू दिउँला म। अमेरिकी सेयर बजारमा एआई बबल बस्ट हुने सम्भावना, लगानीकर्ताले एकै दिन 10 खर्ब डलर सम्पत्ति गुमाए भनेर न्युज आएको रहेछ। एआई प्रति उत्साहित अमेरिकी लगानीकर्ताका लागि बुधबार सबैभन्दा खराब दिन साबित भयो। बुधबार नास्ड्याक स्टक एक्सचेन्जमा सूचीकृत 100वटा ठुला गैर वित्तीय कम्पनीहरूको सूचाङ्क नास्ड्याक 100मा भारी गिरावट आएपछि 10 खर्ब गुमेको छ। प्राइम ब्याङ्कले 3 अर्बको ब्याङ्क ऋणपत्र जारी गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। मैले यहाँ हेर्न खोजेको चाहिँ ब्याजदर हो खासमा। यसको लागि चाहिँ प्राइम ब्याङ्क लिमिटेड ऋणपत्र 2091 जारी गर्न लागेको हो। 10 वर्षको अवधिमा उक्त ऋणपत्रमा वार्षिक 8% दरले ब्याज भुक्तानी हुन्छ। मतलब वर्षमा दुईचोटि भुक्तानी हुन्छ होइन। तपाईलाई सेफ्टी मनपर्छ भने एउटा लगानीको अवसर चाहिँ हो, बिचमा एक्जिट हुने एउटा चान्सेस पनि हुन्छ। अहिलेको सन्दर्भमा एफडीलाई बिट गर्ने डिभेन्चर चाहिँ आएको छ।
हस् त, आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।